हेलो, गुड मर्निङ सबैलाई नमस्कार छ र बिहानैको दिनबाट सुरुवात गरौँ। अब आज फ्राइडे, अब आजको दिन एकदम गुड फ्राइडे भनेर मानिन्छ होला होइन। तर बिहान बिहान अब मेरो बच्चाहरू हल्ला खल्ला गरेर उठ्न थाले। म त रेडी भइसकेको छु अफिस जानलाई। अब यहाँ गोप्रो सोप्रो सबै लगाउँछु र बास अब हिँड्छु। अब यिनीहरूको ब्रसिङ गर्ने टाइम भइरहेछ, भर्खर उठाएको यिनीहरूलाई। ल कोही रहन्छ त यहाँ त। ल अब यहाँबाट चट्ट जानु पऱ्यो, भन्नु पऱ्यो नि होइन। अब चाहिँ अलिकति फेसतिर अलिकति 2-3 दिन यसो घामतिर हिँडेको थियो, पुरै डढिसकेको छु, केही छैन, यसले रिकभर फेरि हुन्छ। तर यस्तै हो, गर्मीमा कालो गोरो भइरहन्छ, जाडोमा हल्का हल्का गोरो हुन्छ, गर्मीमा कालो भइहाल्छ, अरू केही छैन। अब यहाँबाट निस्किने क्रम भयो। भिडियो अपलोड, सरी म युट्युब च्यानल त चलाउनु सुरु गरेँ लगभग 1.5 वर्ष हुन लाग्यो। तर अलि दिनदेखि मेरो अलिकति डिस्टर्बिङ भइरहेछ क्या कामलाई। भन्दाखेरि मेरो आफ्नो काम, उताको काम होइन कि युट्युबको कामलाई चाहिँ डिस्टर्बिङ, उताको त ठिक छ, उतालाई केही फरक भएको छैन, युट्युबलाई चाहिँ अलिकति डिस्टर्बिङ भयो जस्तो लाग्छ मलाई। अब कमेन्टमा बताइदिनु होला र सपोर्ट पनि गरिदिनु होला। सब्सक्राइब बढ्यो भने म युट्युबलाई अलिकति राम्रो गर्न सक्छु कि, त्यही भन्न मात्रै मैले हजुरहरूसँग बिन्ती गरेको, अरू केही छैन। युट्युब चाहिँ मैले अपलोड चाहिँ गर्छु, तर पब्लिक जतिखेर नि मेरो अलिकति कामले गर्दाखेरि चाहिँ बिजी भएर चाहिँ बेलुकातिर हुन थालेछ। सकेसम्म म चाँडै नै चाँडै पब्लिक गर्न मैले सोचिरहेको छु। I hope तपाईँले मेरो च्यानललाई मन पराउनु होला। आगामी दिनसम्म अझ राम्रो बनाउन कोसिस गरिरहेको छु मैले, सकेसम्म है, सकेसम्म चाहिँ मैले कोसिस गरिरहेको छु बनाउनको लागि। जति राम्रो बनाउनु खोजेँ युट्युबमा त्यति नै राम्रो हो। र लङ टुर ट्राभलिङहरू गर्न पाए त धेरै राम्रो हो, तर अफिसको ड्युटीको कारणले गर्दा मान्छे सायद नेपालमा कोही फ्री भएर चाहिँ युट्युब च्यानलहरू होइन प्रायः जसो मजाले चलाएर उ गरिरहेछ। मैले भ्युजको लागि मात्रै गर्नु खोजेको होइन कि सबैले मेरो माया दायाँ पनि दियोस् भन्नलाई मात्रै गरेको। मैले कुनै भ्युज कुनै कमाइ, यदि मैले यो कमाइ छ भने आधा कसैलाई कसैलाई म दान दिन्छु, अरू केही छैन। अनि घरलाई पनि त खर्च गर्नु पऱ्यो नि, फेरि ड्युटी छोडिसकेपछि त युट्युबमा गएपछि त अलिक एडभान्स चाह्यो भए त मैले युट्युब च्यानलमा अनावश्यक चिजहरू देखाएर भ्युज पनि कमाउन सक्थेँ होला, तर त्यो गरिनँ। यो मेरो फ्यामिलीको र मेरो लाइफ, मेरो कतै अब हजुरहरूलाई भेट्दा पनि अब खुसी लाग्छ गफ गर्दाखेरि, ब्लगिङमा राख्नको लागि होइन, हरेक चिज केही छैन। यति लामो गफ गरेँ अब बिहानको, अब यहाँबाट जाउँ मोटो ब्लगिङ हुँदै। यही हो मेरो चाहिँ युट्युब च्यानलको, अरू केही छैन। मैले कुनै भ्युज कमाउनको लागि होइन, माया दया सबैको चाहियो भनेर मात्र गरेको हो, अरू केही होइन। जाउँ अब।
गाडी साडी सब घाममा गुरुङ गरेर बस्छ अनि।
ल मेरो भाइको पनि कलेज आइपुग्यो। ढिला त भएको छैन नि तिमीलाई?
अह।
झन् कि चाँडो भयो आज?
अँ।
लौ न, 8 बजी ठ्याक्कै आइपुग्नु पर्ने होइन?
हजुर।
8 बजी ठ्याक्कै आइपुग्नु पर्ने होइन?
होइन, म कहाँ 8 बजे, 8:30 बजीदेखि हो मेरो क्लास।
अन्त सबैजना आइरहेको रहेछ त। ए अब के गर्छ यति बेरसम्म?
ल, म गएर मोबाइल चलाएर
केटाहरूसँग?
होइन।
केटाहरू आएको हुँदैन? ल मेहनत भने यो देखिन्छ होइन साथीको। ल लागि ल, मेरो भाइ हो यो चाहिँ, इन्जिनियरिङ गर्दैछ। सपोर्ट पनि गर्नुपर्छ पढाए मान्छेलाई, एकदम म सपोर्ट गर्छु होइन। भले अब पढेकोलाई मात्रै सपोर्ट गर्ने भन्ने होइन, कोही बाध्यताले पैसा नभएर पनि पढ्न नसकेको मान्छेलाई पनि सपोर्ट गर्छु। पानी त हिजो पर्न त पऱ्यो, राति ठुलै जोडले पनि परेको थियो, कति ठाउँमा अब पऱ्यो पनि होला नपरे पनि हुनसक्छ, मलाई पनि थाहा छैन यसको चाहिँ। राति चाहिँ पर्न चाहिँ पऱ्यो है पानी। हिजो मेरो अफिसतिर पऱ्यो, घरतिर परेन, तर बेलुका भयङ्कर ठुलो पानी पऱ्यो। अब अहिले आकाश खुल्ला छ, चर्को घाम लाग्ने हो कि जस्तो लाग्छ कि बादल पनि बिस्तारै बिस्तारै आइरहेछ। अझ पनि मधुरो मधुरो छ वातावरण। यतिखेर त अब अलिकति गर्मी नै हुनु भइसक्नु पर्ने हो। ल जाउँ अब ग्वारामरी लिएर अफिसतिर जानु पर्ला। ल सानो काम भएर एकछिन बाहिर निस्केँ। आज हिजो तकडा पानी परेको थियो, आज दिनभरि घाम लागिरहेछ, गर्मी भइरहेछ, गर्मी।
सूर्य देवता नि ऊ माथि पुगिसक्यो। अब लगभग लगभग 2-3, 3-4 घन्टापछि जान्छ, होइन त? है कि नहीं? जहाँ से अच्छा नेपाल हमारा है ना, वो एक यूट्यूबर बोलता है ना इंडिया का। भाई जाउँ अब। वो बोलता है हिन्दुस्तान हमारा बोलता है, हम बोलते हैं हमारा नेपाल, नेपाल हमारा। केटो पुरा
ऐसा करते थे ना, हम लोग भी ऐसा करते थे।
बचपनाको याद आइरह्यो। केटा त पुरा भारी बोकेर हिँडे जस्तो भइरह। ल अब वनस्थली चोक ठ्याक्कै आइपुगेँ। अगर पार्ट्स बनाउँछु मिसिनको साइड भनौँ न प्रेसर भाँचेर जोड्न आएको थिएँ। ल अब कमल र म यहाँबाट आफ्नो काम सक्यो, अब अफिसतिर जान्छु, फिट गराइदिन्छु, डाइट फिट गर भन्ने, अब बस भयो, काम ताम डन्ड सक्यो। कान्छा देख्ले त पारी।
पारी थोड़ी लगा क्या कटेगा।
सोचना, ये सड़क रास्ता गाड़ी कूदने के लिए बनाया था, अब इन लोगों को कब्जा हो गया। देख ले, पूरा का पूरा कब्जा बना दिया, यहाँ से वहाँ तक देखना।
ये बाजार लग गया, बाजार।
साला यिनीहरूलाई नै के अरे बनाइदिए जस्तै रहेछ रोड चाहिँ। यहाँ का नगरपालिका कुछ देखते ही नहीं यार,
बाजार बना दिया,
पूरा बजार बना दिया यार। देख ले, गाड़ी गाड़ी भरके भरके ले आके बेच रहा है। एक ही बंदे का चार चार दुकान होता है इसके अंदर। अनि ट्याक्स कहाँ भरेगा? कुनै एउटा उनी छैन क्या कमन सेन्स यो व्यापार गर्नेहरूको। साला सडकै उनीहरूको यार बनाइदिएको हो, तरकारी बजारै उनीहरूले बनाइदिए जस्तै भयो। अब कब्जा गरेर भोलि झगडा गर्न सुरु गर्छ, यस्ता छन्। अनि एउटा मेरो धारणा मात्रै राखेँ है यो फेरि युट्युब च्यानलमा, फेरि त्यो रिसाएर भने जस्तो होइन, तर एउटा के छ भने नेम सिस्टम हामी नेपालीमा नि गलत गरिरहेको छौँ क्या। जहाँ खाली पाउनु भएको छैन, रोड बनाएको छैन, रोड पनि चालु भएको छैन, तरकारी बजार लगाउनु सुरु भयो। अब भनौँ तरकारी बजारै खोलिदिए जस्तै भयो गभर्मेन्टले, न ट्याक्स भरेको छ न केही गरेछ, छैन, मतलब छैन। पैसा कमाउने कसरी हो? छलेर कमाउनु पर्यो। मान्छेले यार दर्ता गरेर पसल ससल राख्छ, ट्याक्स भरेर हुन्छ, यिनीहरूलाई फ्री छ। दर्ता गर, खोल, कसले रोक्या र यस्तो चिजमा? तब पो रोजगारलाई अलिकति त्यसमा पनि देखिन्छ त। गलत हामीले गरिरहेको छ त रोजगार हुने नै भयो बढी नै। मैले आफ्नो पसल पनि बन्द गर्नुको कारण पनि यस्तै व्यापारको कारणले मैले दर्ता पसलै बन्द गरिदिएँ। अझ मैले खारिजी प्रक्रियामा गएकै छैन, अब खारिजी प्रक्रियामा पनि जान्छु, सबै तिर्दिन्छु गभर्मेन्टमा पैसा म। पानी परे जस्तो मौसम देखिरहेछ, तर यो पुराको पुरा प्रदूषण हो। फेरि पहाडमा यति प्रदूषण छ, आम्मामा, छोरो सिटीमा कति होला प्रदूषण। ठ्याक्कै पानी परे जस्तो देखिरहेछ, तर पानी पनि मौसम जस्तो चाहिँ भएको छ। यो प्रदूषण एकदम डाउन भएर तल गएको छ क्या, तलतिर झरेको छ क्या प्रदूषण चाहिँ, माथि उडेकै छैन। ल सिमसिम सिमसिम परिरहेको छ, क्यामेरामा अलिकति फोहोर लाएर यसो पुसेको कि। ल अब भने जोरङकोतिर आइसकेँ भनौँ न। अब अफिसको त्यो अँध्यारोको बाटोमा निस्किएँ है भन्न पनि ब्लगिङ गर्न, मोटो ब्लगिङ गर्न भनौँ न, कन्टेन्ट बनाउन एकदम गाह्रो। कन्टेन्ट बनायो के लेख्ने भन्न अलिकति अप्ठ्यारो भइरहेछ क्या मलाई, के लेख्ने चाहिँ अब के चाहिँ शब्द लेख्ने, जे शब्द छ मैले देखेको जे छ भिडियोमा हामीले देखाएको कन्टेन्ट बनाउनु त्यति इजी छैन क्या। तर यसो होइन कि कन्टेन्ट बनाउँदाखेरि त्यस्तो अगडम बगडम राख्न मन लाग्दैन क्या मलाई, जे छ म सोझो सोझो चिजहरू नै राख्ने हो क्या। अब केही छैन, कहिलेकाहीँ यस्तै भइरहन्छ कन्टेन्ट बनाउनलाई लागि। अब टुर हो यो सबैभन्दा ठुलो कन्टेन्ट भनेकै टुर जानको लागि हो। अब यस्तो हुन्छ क्या, अफिस आऊ अफिस जाऊ, त्यो मान्छेहरूलाई एकै नि चिजहरू मनपर्छ या मन पर्दैन मलाई थाहा छैन, मलाई आफूलाई आफूलाई चाहिँ मन पराइरहेको छु। किनभने यो नै हो क्या, युट्युब कसरी चलाउने, बोल्न सिकिरहेको छु, धारणाहरू पोखिरहेको छु, हरेक चिज बाटोको रुल्सहरूदेखि लिएर ट्राफिक रुल्सदेखि लिएर कानुनी रूपमा अब सिकिरहेको छु मैले, अब आफूले पनि सिकिरहेको छु, जानेको जति सिकाइरहेको पनि छु क्या। यसबाट गर्नुहुन्न, यो चिज गर्नुहुन्न। हेर्नु है, कतिपय मान्छेहरू एक्सिडेन्ट पर्दाखेरि झोकमा आइहाल्छ क्या, तर मान्छे एकदम पोजिटिभ भएर हिँड्न सिक्नुपर्छ क्या यसमा चाहिँ। ए ठोकियो भन्ने बित्तिकै गर ए बाङ्गाम गुडुङ गर्ने होइन क्या, सल्टाउने, ठोकियो ल अब के गर्ने, अब तिर्छ भने तिर्छ, तिर्न सक्दैन भने जोडिदिने, त्यसलाई त्यहाँ इस्यु क्रिएट गर्नै पर्दैन क्या त्यसमा। बिचरा ऊ गरिब हुन पनि सक्छ, बाइक बल्ल बल्ल किन्न सक्छ, अब बिचरा आयो कसरी ठोक्यो, अब ऊ केयर गर्दा गर्दा पनि आएर ठोकिन्छ र फुट्छ भने अब उसँग पैसा छैन, परिवारसँग पैसा छैन, ए जबरजस्ती बना बना ऋण लिएर यो बाइक बना भनेर चाहिँ म चाहिँ भन्दिनँ है, म चाहिँ भन्दिनँ। तर उसँग पैसा छ हुँदा हुँदा पनि उसले बनाएन भने चाहिँ अनि कानुनी रूपमा जान्छु क्या म, त्यो इस्यु क्रिएट गर्नै पर्दैन नि, कानुनमा जे लेखेको छ त्यो जान्छु। अब ऊ गरिब छ, परिवार गरिब छ भने त छोडिदिनुपर्छ, मैले त्यसमा ह्यान्डसेप गरिदिन्छु म त्यस्तो चिजहरूबाट चाहिँ। त्यही भएर कन्टेन्ट क्रिएट गर्दाखेरि पोजिटिभ हेरेर भएर हिँड्नु सिक्नुपर्छ, बास त्यति हो, अरू केही होइन। त्यो बल्ल बल्ल उसले त्यो कमाएर सायद है कतिपय मान्छेहरूले होइन, नेपालमा यति महँगो छ यो बाइक होइन, अब अरू यो देशमा पनि छ, धेरै ठाउँमा पनि छ, भनौँ न अमेरिका जस्तो देशमा पनि बाइकहरू महँगो छ, तर नेपालको लागि चाहिँ यो पैसा एकदम ठुलो अमाउन्ट हो क्या। 3 लाख, 4 लाख, 5 लाख, 7 लाख, 37 लाख, 38 लाख भनेको धेरै नै ठुलो अमाउन्ट हो यो। त्यहाँको जस्तो 1000, 2000, 3000, 4000 डलरको उनीहरूलाई त त्यो पैसाको चाहिँ नर्मल लाग्छ क्या, तर त्यो पैसा हामीले सुन्नु पऱ्यो भने चाहिँ बाफ्रे आकाश पातालै फरक छ। त्यही भएर हाम्रो लागि चाहिँ यो पैसा एकदम महँगो पनि हुन्छ। त्यही भएर म धेरैको मान्छेहरूको बाइकरहरूको होइन कुराहरू मर्म बुझ्छु क्या म, किनभने मैले नै खुदै यो मेहनत गरेर किनेको बाइक हो क्या। त्यही भएर मसँग छैन, अहिले पनि पैसा छैन, किन्न सक्छु तर पैसा छैन मसँग, त्यो हो क्या। पोजिटिभ भएर हिँड्न सिक्यो भने चाहिँ मान्छे एकदम राम्रो हुन्छ र बास त्यति हो। ल जाउँ, भविष्यमा त कहिले एउटा न एउटा किनौँला नि, फेरि यसलाई बेचेर अर्को लिउँला। बाइक त धेरै पाल्न सकिँदैन घरमा, पाल्न सके हद्दे हद्देमा 3टा, त्यो पनि ट्याक्स यस्तो महँगो छ, के भन्ने अब। ल जाउँ, मजा आउँछ क्या कन्टेन्ट क्रिएटरहरूमा बोल्नलाई, युट्युबमा अरूलाई सिक्न, बानी व्यवहार पोजिटिभ, सकेसम्म खर्च कम गर्नु होला। अब म त अफिसियल लाइन भएर भनौँ न आउनु जानलाई खर्च गर्नै पर्छ, गर्नै पर्छ। यो मैले रोकेर रोक्न पनि सक्दिनँ, यो कमाएको पैसा त यसमा खर्च गर्नै पर्छ, यो होइन कि फरवास गरेर खर्च चाहिँ गरेर हिँडे होइन। मम्मी बिरामी र बित्नु नहुनुभन्दा अगाडि मलाई मम्मीहरूले र बाले मलाई सिकाउँथ्यो क्या। त्यति बेला म चाहिँ अलिकति उपट्याङ गरेर हिँड्थेँ क्या, तर धेरै चिज मलाई सिकाएर चाहिँ मम्मीले स्वर्गवास हुनुभयो होइन। जिन्दगीमा मान्छे भनेको हिँड्दा पनि अरूले जतिसुकै टोकोस् तर आफूले सहेर बस्नुपर्छ भनेर मम्मीले मलाई पटक पटक सिकाउँथ्यो क्या। मसँग यही कुरामा जहिले डिस्कस पर्थ्यो कि किन म ऊ गर्ने ऊ गर्ने ऊ गर्ने। अहिले आएर रियलाइज भइरहेछ कि कसैलाई जतिसुकै मलाई गाली गरोस् मलाई मतलब छैन। अब चाहिँ यो कुरो सिकिरहेको छु पोजिटिभमा हिँड्नलाई। मलाई जेसुकै भनोस् अरूले, जेसुकै गरोस्, तर आफूले त्यो प्रतिवाद चाहिँ गर्नु हुँदैन। चुप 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 भएर हिँड्न सिक्नुपर्छ क्या। बोल्ने बोल्नै रहोस् तर आफू सक्षम भएर उसको पक्षमा चाहिँ बोल्नु हुँदैन क्या। जसले मलाई गाली गरिरहेको छ त्यसलाई चाहिँ फेरि गएर गाली गर्नु बेकार हो क्या। त्यही भएर चुप लाग्नु बेस हुन्छ र आफ्नो इमान्दार भएर कमाइ गरेर खानु, इमान्दार हिँड्नु, इमान्दार घुम्नु, त्यो एकदम राम्रो हुन्छ। र पक्का एउटा साथी छ भने चाहिँ त्यसलाई चाहिँ पक्का साथी बनाउँछु म। छ, मैले पहिला बनाएको थिएँ, अब त्यो साथी पनि बिचबाट आफै टुट्यो, अब केहरू टुट्यो, तर एक चिजबाट एउटा थियो क्या साथी, केही थिएन मसँग सामेल भएर बिजनेस गर्छु भन्ने कुरा भएको थियो, पछि गएर एक्लै गऱ्यो, ठिकै छ, राम्रो पनि हो मेरो लागि त, धेरै खुसीको कुरा हो क्या त्यो साथीले एक्लै बिजनेस गर्छु भनेर। तर एक चिज के थियो भने मलाई एकचोटि भन्नु पर्थ्यो क्या, ल म एक्लै गर्छु केटो, म आफ्नै लगानीबाट गर्छु भनिदिएको भए पनि होइन, पछि उसलाई टोक्न पाएन नि त मैले। अब मैले अहिले भेट्ने बित्तिकै त्यसलाई म सधैँभरि एउटै शब्द बोल्छु, तैँले मलाई धोका दिस्, यही व्यवसायमा तैँले मलाई धोका दिस्।
भनिरहन्छु क्या त्यसलाई, प्रत्येकचोटि भनिरहन्छु, किनभने त्यसले आफ्नो बानी व्यवहार आफूले सुधारेन क्या त्यो ठाउँमा। अनि अर्को पनि त्यस्तै भएको थियो, लेथ खोल्ने भन्ने कुरामा पनि यो विषयमा लेथवालाहरू थियो क्या मसँग। ल यति कुरा गर्दा गर्दा अन्त बिहेको माहौल पनि छ है, कसै कसैको बिहे गरेर भोज गर्ने खाना। अनि लेथ खोल्ने कुरा पनि भएको थियो। ल मनोज दाई यति यति लगानी गर्नु पऱ्यो, यति यति लगानी गर्नु पऱ्यो, लगानी गर्नु पऱ्यो, ल ल ठिक छ म हाल्छु, लगानी गर्छु। अरे यार पछि गएर त एक्लै एक्लै गरेर खोल्ने। अनि तिनीहरूलाई प्रत्येकचोटि भेट्छु नि म, तिनीहरूलाई त्यो कुरा टोक्छु कि तिमीहरू धोकेबाज हो, भेटेपछि धोकेबाज हो। तर मैले उनीहरूलाई गाली गरेँ होइन कि धोकेबाज, आफ्नो साथीको रूपले ठिक छ, उनीहरू पनि आफ्नै राम्रो व्यवसाय गरिरहेको छ, बिजनेस गरिरहेको छ, म आफ्नो जागिर खाइरहेको छु, हिँडिरहेको छु, आफ्नो मस्तीमा हिँडिरहेको छु क्या। त्यही भएर मान्छे पोजिटिभमा हिँड्नु सिक्नुपर्छ, त्यही हो। बस अरूलाई कसैले गाली गर्नु भएन। एउटा सानो काम छ यहाँ, एउटा यहाँ सानो भाइसँग त्यो आइसीको अलिकति काम थियो र मैले त्यो देखाउन मिल्दैन होइन, पैसाकै कारोबारमा थियो। अनि त्यस पछाडि मान्छेहरू अब पोजिटिभ हिँड्न सकेन भने मान्छेहरू दुःख पाउँछ क्या। त्यही भएर हरेक चिजहरूमा हामीले काम दाम दण्डहरू गर्दाखेरि पनि पोजिटिभमा हिँड्नुपर्छ। म अफिसमा मेरो साहुहरूसँग म कति झगडा गर्छु, तर पर्सनल रूपले होइन, त्यो अफिसियल रूपले मात्र झगडा गरेर आउँछु, बुझ्नु भएन? भन्दाखेरि अफिसको मात्रै कामलाई मात्रै डिस्कसिङ हुन्छ क्या, तर त्यो काम डिस्कस हुँदाखेरि साहुलाई असर चाहिँ नपरोस् त्यो डिस्कसमा चाहिँ, कि फाइदामा जाओस् फ्याक्ट्री भन्ने कुरामा पछि वर्णन गर्दै जानुपर्छ क्या। भन्ने कि मैले खासै तपाईँसँग झगडा गर्न गएको होइन, मैले अफिसियलमा ड्युटी गर्दाखेरि मैले गर्नुपर्ने कर्तव्यको पालना मैले गरेको हो। तपाईँसँग डिस्कस गर्न कुनै इच्छा छैन, तर मैले अफिसतर्फबाट चाहिँ हजुरसँग डिस्कस गरेँ भन्ने त्यस्तो कुराहरू चाहिँ हामीले पोजिटिभहरू गर्दै गयो भने ऊ हुन्छ क्या, काम लाग्छ। अहिले यति मिहिनेत गरेर हिँडेको छु कि आफ्नो लाइफमा बिस्तारै बिस्तारै बोल्न मन लाग्छ क्या। त्यत्तिकै मेरो ड्याडीले सिकाएको होइन, त्यत्तिकै मेरो मम्मीले सिकाएको होइन, मेरै लागि भनेको हो क्या। पैसा छाप्ने ठाउँ पैसा। कपिराइट आउला नि फेरि गाना गाउँदाखेरि। लाइट त गजब हाले त हौ, ग्रिन लाइट हाले, येल्लो लाइट पनि होइन। खै त टुँडिखेलमा त त्यो घोडाकोमा चाहिँ लाइटै हालेर बनाएको रहन्छ। आइ हाइ हाइ हाइ, मजा आउँछ क्या आफ्नो बाइक भनेपछि चलाउनलाई यति मजा आउँछ कि नागा के धुलो छिर्यो, सिमसिम सिमसिम पानी परिरहेछ, क्यामेरा पनि फोहोर भइरहेछ कि, यसो पुछिदिउँ न। यताबाट जाउँ कि यताबाट जाउँ? नजिक मेरो फास्टिङ नजिक यताबाट हुन्छ, यताबाट भन्दा यताबाट जाउँ, यतैबाट जाउँ ल। मङ्गल बजार हुँदै कृष्ण मन्दिर हेरेर, लोकेसन हेरेर हेर्नु है। मन्दिरको किन हाल्छु भने मेरो धर्मले जोडेको ठाउँ हो त्यो, मेरो हिन्दू धर्मले जोडेको ठाउँ हो। म देखाउँछु, चाहे मेरो सानो मन्दिर हो चाहे ठुलो मन्दिर हो, मेरो काम भनेको भगवान्लाई दर्शन गरेर म हिँड्ने बाटो हो त्यो। त्यही भएर म सधैँभरि श्रीकृष्ण, जय शम्भु, हनुमान, गणेश जेसुकै होस् हाम्रो हिन्दूमा आउने त्यसलाई म सम्मान गर्छु। होइन कि म अरू मन्दिरलाई पनि होइन कि भनौँ न मस्जिदहरू नजिक छ भने चाहिँ मलाई त्यसको हामीले नजानेको कुरालाई हातमा चाहिँ हाले छैन। त्यो पनि एउटा मन्दिरै जस्तो हो, मस्जिद मन्दिर हो त्यो भनौँ न। तर मैले बच्चैदेखि सिकेको भनेको हिन्दू हो, हिन्दूलाई म प्रायः जसो धेरै नै मान्छु। त्यही भएर म मन्दिरहरू प्रायः जसो देखाउनुको कारण पनि त्यो एउटा लोकेसन बन्छ मान्छेहरूको। मान्छेलाई किन हुन्छ भने मठ मन्दिरहरू लोकेसनहरू, कृष्ण मन्दिर कहाँ पाटनमा, पशुपति कहाँ काठमाडौँको गौशाला। एउटा मान्छेहरूले त्यति शब्द सोसियल मिडियामाहरू लोकेसनहरू बताइरह्यो भने टाढा टाढासम्म नै यो भिडियो हेर्छ कि हेरेर आउँछ कि भन्ने चाहिँ मेरो धारणाले यो भिडियोहरू चाहिँ प्रायः जसो मन्दिर पनि राख्छु म। अब जाउँ मन्दिरको दर्शन गर्दै, बाहिर बाहिर भित्र छिर्न नपाउँदा पनि बाहिरबाट नाम लिएर भगवान्को लिँदाखेरि पोजिटिभ हुन्छ। जाउँ अब। घरतिर डरै पानी परेछ के, जय बजरङ्गबली बाबा, जय गणेशाय नमः। ल जाउँ। यो भोलि म्याराथनको लागि जस्तो लागिरहेछ, साइकलिङ। आहा, यति राम्रो छ यार हाम्रो कृष्ण मन्दिर मङ्गल बजारको ललितपुरको। जस पानीको कारणले हो, नभए त मान्छे यहाँ भरिभराउ ठाउँ ठाउँमा बसिरहेछ। कोही फोटो सेसन गर्ने, कोही के, टुरिस्टहरू पनि छ अलिअलि, नाइट टुरिस्टहरू पनि आएको हुन्छ नि त घुम्नलाई, इच्छा हुन्छ आउनु घुम्नु। अब टाढा टाढाको मान्छेहरू, नआएको मान्छेहरू पनि यसो घुम्न आउनु काठमाडौँ। बालेनले भनेको थियो नि, काठमाडौँमा काम गर्न जाने होइन क्या, घुम्न जाने हो, घुम्न जाने हो। आउनु, स्वागत छ तपाईँहरूलाई काठमाडौँ, ललितपुर, भक्तपुरमा। अतिथि देव भव। आहा, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। यता जाउँ। भने चाहिँ खानासाना खाइ घर यस्तो भद्रगोल छ। अब सामानहरू अनबक्सिङ गर्नु छ। एउटा के भन्छ भ्याकुम क्लिनर, त्यसपछि यो प्रेसर कुकर, यो इन्डक्सन। अब नेपालमा सामानको जरुरी छ, यो ग्यास पाउँदैन, बरु बिजुलीको पैसा तिर्छु, अब ग्यास किन्न सकिँदैन। बेलामा सोच्नुहोस् र किन्नुहोस्। अब यति चाहिँ सामान चाहिँ घरको लागि चाहिन्छ नै चाहिन्छ। अझ के पुगेको छैन, एउटा कराई पुगेको छैन, दुध तताउने भाँडो पुगेको छैन, एउटा के अरे, के भन्छ अन्डा सन्डा पकाउने तावा छैन। अब अरू भनेको छँदैछ। अब मेरो विचारमा सब्जी कराई चाहिँ छ जस्तो लाग्छ मलाई। फलामको पनि इन्डक्सनमा चल्छ, किनभने मेटल हो, म्याग्नेटिक मेटलहरूमा, म्याग्नेटिकहरू टाँसिने चिजहरूमा मात्रै चाँडै चल्छ, नभए त अरू चल्दैन।
यो पो होइन कुकुर,
कुकर हो, स्टेनलेस स्टिलको इन्डक्सन।
स्टिलको पो हो। म्याग्नेट टाँसिँदैन, म्याग्नेट टाँसिँदैन, ल्याउनु भएको रहेछ त।
किन टाँसिँदैन? म्याग्नेटिक स्टिलमा टाँसिँदैन। ल अब यो भिडियोलाई यहीँ गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। कमेन्टमा के मेरो कमजोरी छ भिडियोमा खुलस्त रूपले भनिदिनु होला। भाषाहरू केही छैन, तर कहिले पनि कमेन्ट आउँदैन कसैको पनि। ठिकै छ, युट्युबले सायद त्यो ठाउँसम्म नपुर्याइदियो होला। मेरो युट्युबमा के गल्ती भइरहेछ त्यो पनि म एकचोटि हेर्छु। सेटिङ म कतिपय मलाई इङ्ग्लिस बिर्सिसकेँ कि, त्यही भएर कहिलेकाहीँ छोरोले युट्युबको सेटिङहरूको बारेमा म नेपालीमा उल्था गरिदिन्छ, म त्यसलाई चाहिँ मिलाउँछु, कोसिस गर्छु। I hope. ल अहिलेलाई good night, bye bye, bye bye.